सम्पूर्णलाई नमस्ते हजुर। आज हामी फेरि अर्को भिडियो लिएर आएका छौँ। आजको भिडियो हाम्रो तपाईले विभिन्न नगदे बाली बनाऊ या तरकारी जन्य कुराहरू राख्दाखेरि तपाईले कसरी राख्नुहुन्छ, तपाईले राखेको के लामो समय 1 वर्ष 2 वर्षसम्म बस्न सक्छ, त्यो ढङ्गबाट राख्न सक्नु भएको छ या सक्नु भएको छैन भनेदेखि आज त्यो विषयमा चाहिँ म आज जानकारी दिनका लागि हजुरलाई सबैभन्दा पहिला हामीसँग एउटा यो केराउ छ। यो चाहिँ हामीले खुल्ला ठाउँमा यस्तो यो भाँडामा राखेको, हामीले यसमा राखेको केराउ छ एउटा, र अर्को चाहिँ हामीसँग एउटा दुईटा तिनवटा 10वटा भन्दा बेसी छैन। अहिले म थोरै देखाउनका लागि मात्रै थोरै मात्रै राखेको छु है। यसको क्वालिटी र यसको क्वालिटी हामीले यसलाई कहिले राखेको भन्दाखेरि अस्ति फागुनमा राखेको, यो फागुनमा हालेका हामीले यसमा, र यो चाहिँ हामीले खुल्लै भाँडामा राखेका धेरै छन्, अहिले थोरै मात्रै मैले देखाएर चाहिँ तपाईलाई देखाउन लागिरहेको छु। त्यो भएको कारणले गर्दा आज हामीसँग यस्ता खालका केराउहरू छन्। यो केराउको अवस्था र यो केराउको अवस्था कस्तो छ त? अवस्था भन्दा पहिला तपाईँले देख्न सक्नुहुन्छ यो केराउको अवस्था र यो केराउको अवस्था ठ्याक्क हामीले हेर्नुपर्ने छ साथीहरू। त्यो भएर म थप अर्को भाँडा पनि हालेर तपाईँलाई देखाउन लान्छु र त्यसैले गर्दा तपाईँले राख्ने अब हामीले यदि विभिन्न केराउ, चना लगायत विभिन्न गेडागुडीहरू, सिमीका पनि विभिन्न जात हुनसक्छ, त्यस्तालाई तपाईँले औषधि छर्किने होइन है साथीहरू, स्वास्थ्यलाई हानि गर्ने कुराहरू राख्ने होइन है साथीहरू। र सँगसँगै तपाईँ हामीले राखेको निःशुल्क रूपमा राख्न सकिने, तर त्यसलाई चाहिँ के हुन पर्यो त, लामो समयसम्म टिकाउन सक्ने उपाय के हो त? अब त्यो बारेमा पनि हामीले जानकारी दिनुपर्छ। र तपाईँले राखेको ठाउँमा यसरी खुल्लै राख्नु भएको छ भने तपाईँले 2 देखि 3 महिनाभित्रमा सबै किरा लागेर काम नलाग्ने अवस्था हुनसक्छ। र त्यो भएको कारणले गर्दा यस्तो भाँडामा यदि हामीले राख्नुपर्ने कसरी राख्न सक्यौँ भने चाहिँ जस्ताको तस्तै जिउको त्यौँ हामी राख्न सक्छौँ। अब त्यो विषयमा हामी जानकारी दिन सबभन्दा पहिला देखाउन गइरहेका छौँ। हामीसँग यो एउटा केराउ छ है। यो केराउ हेर्नुहोस् है कस्तो छ अवस्थामा, यो अवस्था कस्तो अवस्था केराउ छ, यो सबैभन्दा राम्रो। यत्तिकै हामीले यो बोतलको जस्तै यो भाँडाको जस्तै यो पनि केराउ के थियो त अवस्था राम्रो थियो सुरुमा हामीले राख्दाखेरि। र यसमा चाहिँ हेर्नुहोस् है, यो हामीले राखेका किरा हेर्नुहोस् है, किरा देख्नुभयो, यी किरा हिँडिरहेको छ हो। किराले खाएर कस्तो अवस्थामा छ देख्नुभयो नि। ल हेर्नुहोस् है, यो केराउ र हामीले यो केराउ उस्तै खालको सेम केराउ हो है, एउटै भाँडाबाट हालेको केराउ हो। यो चाहिँ हामीले अब बाहिर खाना पर्छ भनेर राख्दा राख्दै पनि अलिकति कता कता भएको कारणले गर्दा ठ्याक्कै हामीले यो कताबाट रह्यो, हामीसँग ल एक पाखीभन्दा बढी यस्ता खालका रहेका छन् र यस्ता 10वटाभन्दा बढी भाँडाहरू चाहिँ यस्ता खालका भाँडाहरूमा हामीले हालेका छौँ। र यो चाहिँ हामीले खुल्ला ठाउँमा राखेको केराउ हो है साथीहरू। अब लामो समयसम्म टिकाउनका लागि र लामो समयसम्म हामीले केराउबाट चाहिँ हामीले जस्ताको तस्तै अवस्था लिनका लागि कुनै पनि औषधिहरू नहालिकन है साथीहरू कसरी राख्न सक्छौँ भन्ने कुराहरू हुनसक्छ। यो ढङ्गबाट यस्ता खालका तपाईँसँग ठुल्ठुलो बोतलहरू छन् भने पनि हामीले हाल्न सक्यौँ र सानसाना बोतल छ भने हाल्न सक्यौँ। यहाँ कुहिएका यो अवस्थामा छ है हेर्नु साथी, यो अवस्थामा चाहिँ केराउहरू चाहिँ छन्। यहाँ हेर्नुहोस्, यी कुहिएर किरा हेर्नुहोस्, यी किरा यहाँ कुदिरहेको छ, यी किराहरू यसरी हिँडिरहेको छ। किराहरू यो चाहिँ किरा लागेर बिग्रिसकेको छ। हामीले यो दुइटै फागुनमा तयार पारेर यहाँ राखेको, एउटा डालामा राख्यौँ, यो डालामा हामीले राख्यौँ, फागुनमै राखेको यो डालामा पनि राख्यौँ र सँगसँगै यसमा पनि हामीले यही डालामा राखेको। यहाँ किरा यहाँ छ एउटा किरा, अर्को किरा यहाँ यसरी कुदिरहेको छ, अर्को किरा यता कुदिरहेको छ। यी हो यसरी किरा लागेको छ। यो हामीले दुइटै फागुनमा तयार पारेका यी चिजहरू हुन्। अब हामी देखाउन चाहन्छौँ यो चाहिँ यो भाँडाको है, हामीले यो खुवाउँदैछु मैले। यसमा कुनै पनि औषधिहरू हालेको छैन साथीहरू, हामीले कुनै पनि औषधिहरू विषाक्त कुराहरू चाहिँ हामीले हालेर यसमा राखेको होइन है साथीहरू। यो चाहिँ कुनै पनि कुरा हालेको होइन है, हामीले दुइटै सेम एउटै खालको केराउ चाहिँ हो साथीहरू यो है। कसरी जोगाउन सकिन्छ त लामो समयसम्म भन्ने कुराहरू कसैले पनि थाहा नहुन सक्छ। त्यो कारणले गर्दा हामी आज यो विषयमा चाहिँ हामीले देखाउँदैछौँ साथीहरू। धेरै मान्छेहरूले केराउहरू लगायत गेडागुडी जन्ने कुराहरू जस्तो सिमी भयो, भटमास भयो, अरू लगायत विभिन्न कुराहरूमा औषधि मोलेर पनि राख्ने गरेका छन्। त्यो कारणले गर्दा तपाईँको स्वास्थ्यमा ठुलो असर पार्न सक्छ। कुनै पनि औषधि बिना कुनै पनि स्वास्थ्यलाई हानि नबनाउने र त्यत्तिकै किरा नलाग्ने अवस्थामा बनाउने कसरी भन्ने कुराहरू तपाईँलाई थाहा नभएको मान्छेहरूलाई मैले यो भिडियो चाहिँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट हुन्छ। तपाईँले चाहिँ कदापि पनि औषधि प्रयोग गर्नु पर्दैन साथीहरू। म यहाँ देखाउन चाहन्छु यो केरा कस्तो छ अवस्था हेर्नु त। यो काहीँ किरा देख्न सक्नुहुन्छ हजुरले, एउटा किरा देख्न सक्नुहुन्छ यसमा, एउटा मात्रै किरा पत्ता लगाउँछ हजुरले, हजुरलाई चाहिँ एउटा ठुलो ऊ हुनेछ। हेर्नुहोस् है, यो चाहिँ हामीले बट्टामा राखेको केरा हो साथीहरू। देख्नुभयो, एउटा किरा लागेको छ हो। यसमा कुनै पनि औषधि प्रयोग गरेको छैन है साथीहरू, कुनै पनि औषधि। यी सबै हरिया गेडाहरू हुन्, कोही कोही हरिया, यी पाकेका केराहरू हुन्। हामीले कुनै पनि औषधिहरू यसमा हामीले हालेका छैनौँ, कुनै पनि विषाक्त पदार्थहरू हालेका छैनौँ। त्यो बनाएर हामीले जङ्गलबाट बनाएको साथीहरू। त्यो भएको कारणले गर्दा हामीले चाहिँ जहिले पनि यस्तो शुद्ध र राम्रो र असली जब हामीले केराउहरू लगायत गेडाजन्य वस्तुहरू चाहिँ हामीले यस्ता बोतलहरूमा, यस्ता बोतलहरू यस हावा नछिर्ने बोतलहरू जस्तो भए पनि हुन्छ, यही डिउकै चाहिन्छ भन्ने पनि छैन, यस्तो जेको भए पनि हुन्छ, तर हावा नछिर्ने बोतलमा पनि हामीले मजाले हालेर राख्न सक्छौँ। हामीले राख्यो भने चाहिँ अवश्य पनि हामीले चाहिँ यसमा चाहिँ के गर्छ, खराबी चाहिँ हामीले भेट्न सक्दैनौँ। त्यही भएर यसमा हामीले पहिला यो हेरौँ, यो चाहिँ हामीले खुल्ला रूपमा राखिएको केराउ हो। यो चाहिँ खुल्ला रूपमा राखेको केराउ हो। यो खुल्ला रूपमा राखेको केराउको अवस्था देख्नुभयो नि, यी खाएको हेर्नु, यी यो खाएको छ, यो खाएको, सबै खाएको, सबै खाएर केही कामै नलाग्ने, सँगै एकैचोटि हामीले राखेका हुन् है। यी बोतलमा राखेको र यो भाँडामा राखेको हामीले एकैचोटि राखेका हुन्। यी दुइटै केराउहरू हामीले एकैचोटि राख्दा पनि यो अवस्थामा हामीले भेट्यौँ भनेपछि कस्तो अवस्थामा राखिएको रहेछ त भन्ने कुराहरू हुनसक्छ। त्यसको लागि चाहिँ हामीले छर्लङ्ग हुनका लागि चाहिँ यो केराउ चाहिँ हेर्नुपर्छ साथीहरू। हेर्नु ल, काहीँ खाएको छ, एउटा दानो काहीँ खाएको छ, हेर्नुहोस् ल, छ काहीँ छैन। भनिसकेपछि अब हामीले अन्तिम निष्कर्ष के हो त यसको, र अन्तिम निचोड के हो त भन्ने कुराहरू हुनसक्छ। हामीले यदि विभिन्न जस्तो गेडागुडी जन्ने कुराहरू फेरि भन्नुपर्छ, हामीले गेडागुडी जन्ने कुराहरू राख्दाखेरि चाहिँ हामीले फरक भाँडामा राख्नुपर्छ र यसभित्र हालेर राख्न सक्यौँ भने चाहिँ यसमा चाहिँ शुद्ध हुन्छ।
मेरो दाहिने हातपट्टि चलाइरहेको बिग्रिएका केराउ हुन्। यो चाहिँ बोतलभित्रका सबैभन्दा राम्रा केराहरू। हामीले एक वर्ष लगभग हुन लाग्यो, तर अहिलेसम्म पनि जस्ताको तस्तै अवस्थामा एकदम जिउको त्यौँ अवस्थामा छन् है। हामी देख्न सक्छौँ यसरी बोतलमा हामीले राखेका केराउहरू कहिले पनि खाँदैन, किनभने यसमा विषाक्त पदार्थहरू मिसाइएको छैन र भित्र भइसकेपछि हावा जबसम्म लिक हुन पाउँदैन नि तबसम्म यिनीहरू सबभन्दा उत्कृष्ट खालका।
त्यो।
यहाँ हेर्नुहोस्, एउटा पनि बिग्रिएको छैन है। अब यो मैले चलाइरहेको यो चाहिँ हामीले भिन्दै डालामा राखेको, तर यो चाहिँ हेर्नुहोस् खान नहुने अवस्थामा भइसकेको छ। किरै किरा देख्न सक्नुहुन्छ, किराका खाएको टोकै टोक्रा मसिना बिग्रिएको देख्न सक्नुहुन्छ। यसमा चाहिँ त्यति धेरै बिग्रिएका छन् साथीहरू। हेर्नुहोस्, किरा पनि हिँडिरहेका छन्, सँगै यसमा भित्री भागमा चाहिँ धेरै बिग्रिएका छन् साथीहरू, देख्न सक्नुहुन्छ। यसमा चाहिँ धेरै म्याक्सिमम किराहरू बिग्रिएका छन्, सबै खाइसकेको छ, किराहरू हिँडिरहेका छन्। यहाँ किराहरू हिँडेको पनि देख्न सक्नुहुन्छ हजुरले। भने यी बोतलको जिउको त्यौँ अवस्थामा जस्तो अवस्थामा लिएर आएको त्यस्तै अवस्थामा रहेका छन्। त्यो भएको कारणले गर्दा हामीले यदि स्टोर गर्दाखेरि पनि सधैँ राम्रा खालका केराउ, उत्कृष्ट खालका केराउ बनाउनका लागि यो बोतलमा तपाईँले 5 वर्ष, 10 वर्ष, 20 वर्ष राखे पनि कुनै पनि फरक पर्दैन है। हावा लिक हुन दिनु पर्दैन, कुनै पनि औषधि हाल्नु पर्दैन। तपाईँले यदि खुल्ला ठाउँमा सिमी लगायत विभिन्न कुराहरू, सिमी, बोडी, बटमास, केराउ, चना जस्ता कुराहरू चाहिँ बजारबाट आउने कुराहरू चाहिँ त्यसमा चाहिँ विषाक्त पदार्थ मिसाएर राखेको हुन्छ भने त्यसले जोगाएको हुन्छ भने यो चाहिँ कुनै पनि विषाक्त बिना आफसे आफ जोगिएको भएको कारणले गर्दा हामीले यसो ढङ्गबाट हामीले राख्यौँ भनेदेखि चाहिँ अवश्य पनि राम्रा खालका केराउ, यस्तै बोतल चाहिन्छ भन्ने छैन, ठुलो बोतल पनि हामीले राखेर चाहिँ प्रयोगमा ल्याउन सक्छौँ। त्यसैले गर्दा मुख बन्द हुन पर्यो, कुनै पनि औषधि हाल्न पर्दैन। त्यो कारणले गर्दाखेरि भनेदेखि हामीले लामो समयसम्म गेडाजन्य कुराहरूलाई चाहिँ हामी जोगाएर राख्न सक्छौँ भन्न सक्छौँ। र अन्त्यमा सम्पूर्णले यही तरिकाले राख्नुहुन अनुरोध गर्न चाहन्छु साथीहरू।